कोसे तरकारी बालीहरू, यस समूहको तरकारी बालीहरूमा प्रोटिनको मात्रा एकदमै बढी पाइन्छ। यो बालीमा हामी देख्छौँ जरामा गिर्खा गिर्खा जस्ता भएको हामी देख्छौँ। यो चाहिँ गिर्खा चाहिँ राइजोबियम ब्याक्टेरिया हो र यो ब्याक्टेरियाले वायुमण्डलमा भएको खुल्ला नाइट्रोजनलाई सोखेर यो गिर्खामा जम्मा गरेर राख्छ र त्यही गिर्खालाई खाएर चाहिँ हाम्रो जुन कोसे बाली हो त्यो हुर्कन्छ, बढ्छ। कोसे बालीले खाएर नसकेको जुन नाइट्रोजन हुन्छ त्यो चाहिँ त्यही कोसे बाली लगाएको जमिनमा, त्यसपछिको जमिनमा जुन हामीले बाली लगाउँछौँ त्यो बालीले फेरि त्यो नाइट्रोजनलाई उपयोग गर्न पाउँछ। र यसकारण कोसे बाली खेती चाहिँ अरू खेतीहरूको निम्ति पनि, अरू बालीहरूको निम्ति पनि एकदमै फाइदाजनक मानिन्छ। नमस्कार, म प्रेम नेपाली तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। र आज म यो भिडियोमा यो असोज महिनामा लगाउन सकिने यस्तै किसिमका कोसे बालीहरूको बारेमा कुराकानी गर्नेछु र कृपया मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियोलाई मन परे लाइक, कमेन्ट र सेयर गरिदिन नबिर्सनुहोला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस च्यानलसित जोडिनु भएको छ, कृपया मेरो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने म यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँ सम्मुख आइ नै रहन्छु। अब हामी सुरु गर्नेछौँ यी कोसेबाली तरकारी खेतीबारे कुराकानी गर्न। र सबैभन्दा पहिले यो असोज महिनामा गर्न सकिने कोसेबाली खेती चाहिँ हो, त्यो चाहिँ हो सिमी खेती। यो सिमी खेतीलाई असोजभित्रैमै तपाईँले यदि लगाउनु भयो भने हैन, यो सिमी खेतीको हार्भेस्टिङको समय भनेको लगभग यसको जात अनुसार 50 देखि यो 70 दिनभित्रमा हामीले यसको पहिलो हार्भेस्टिङ लिन सकिन्छ। र यसको आयुलाई हामीले 90 देखि 100 दिनको हाराहारीमा मानेर चल्यौँ भने पनि हामीले मङ्सिरको लगभग अन्तिमसम्म हामीले यसको हार्भेस्टिङ लिन सक्छौँ। र यो सिमी खेती भनेको तुषारो सहन नसक्ने खेतीमध्येको पर्छ र हामी तुषारो पर्नुभन्दा पहिले नै हामीले यस खेतीको हार्भेस्टिङ लिइसकेका हुन्छौँ, यसको उत्पादन हामीले लिइसकेका हुन्छौँ। यसकारण यो असोज महिनामा तपाईँले यो सिमी खेती गर्नुभयो भने एकदमै उपयुक्त समय चाहिँ यो असोज महिना हो। र लगाउन सकिने जातहरूमा तपाईँले बाह्रमासे सिमी लगाउन सक्नुहुन्छ, तपाईँले घिउ सिमी लगाउन सक्नुहुन्छ, अनि तपाईँले त्रिशुली घिउ सिमी भन्ने जात पनि लगाउन सक्नुहुन्छ। यी जातहरूलाई तपाईँले लगाउनु भयो भने यसबाट राम्रो आम्दानी चाहिँ हामीले लिन सक्छौँ। हामीले कोसा बेचेर पनि हामीले यसको आम्दानी लिन सक्छौँ र यदि कोसा नबेचेर तपाईँले यसलाई दाल बनाउन चाहनुहुन्छ भने पनि तपाईँले दालबाट पनि तपाईँले यसबाट आम्दानी चाहिँ लिन सक्नुहुन्छ यो सिमी खेतीबाट। र त्यसरी नै अर्को खेती चाहिँ मैले लिएको छु तनेबोडी खेती। यो पनि कोसेबाली समूहमध्येमै पर्ने बाली हो र यो तनेबोडी खेतीलाई हामी मध्य पहाड, खोजबेसी र तराईका किसानहरूले अहिले राम्ररी गर्न सक्छौँ। हामीले पुसभन्दा पहिले नै यसको हार्भेस्टिङ लिइसक्नुपर्ने हुन्छ। यो असोज महिनामा अब तपाईँले लगत्तै अब यो तनेबडीको खेतीलाई गर्नुभयो भने यसको पनि जात अनुसार तपाईँले 60 देखि 70 दिनभित्रमा पहिलो हार्भेस्टिङ लिन सक्नुहुन्छ र तपाईँले कमसेकम मङ्सिरसम्म यसको हार्भेस्ट लिइसकिसक्नु भएको हुनेछ र यो खेतीबाट पनि तपाईँले आउँदो दिनमा एकदमै राम्रो मूल्य पाउन सक्नुहुनेछ। र यो तनेबडीको खेती गर्नलाई तपाईँले यसको बिउ चयन गर्दा तपाईँले खुमल तनेको बिउलाई चयन गर्न सक्नुहुन्छ र यसरी नै सर्लाही तनेको बिउलाई पनि तपाईँले यसलाई चयन गर्न सक्नुहुन्छ। कोसेबाली समूह अन्तर्गत अर्को चाहिँ खेती हो चाहिँ त्यो केराउ खेती। यो केराउ खेती पनि अब यो असोजको समयमा तपाईँले गर्नुभयो भने यसबाट पनि तपाईँले एकदमै राम्रो मूल्य पाउन सक्नुहुनेछ। यो चाहिँ तराई तथा मध्य पहाडमा अब यो केराउको खेती गर्ने सिजन लगभग लगभग अब सुरु भइसकेको छ। अब यो तापक्रम चाहिँ लगभग अब 30 डिग्री सेन्टिग्रेडभन्दा तल को अवस्थामा आइपुग्न थालेको छ। अब यो 30 डिग्री सेन्टिग्रेडभन्दा तलको अवस्थामा आइपुग्यो भने तपाईँले केराउको खेतीलाई राम्रो प्रकारले गर्न सक्नुहुन्छ। र यो केराउको खेतीको बिउ छनौट गर्नुपर्दा तपाईँले बिउलाई आर्केल जातको बिउ छनौट गर्न सक्नुहुनेछ। यो अगोटे जातको केराउ हो र यो होचो हुने, यसलाई थाक्रा दिनु नपर्ने र 7 देखि 10वटासम्म यसका गेडा दानाहरू फल्ने भएको कारणले यसलाई 10 गेडे केराउ पनि भनेर हाम्रो गाउँघरतिरको प्रचलित 10 दाने केराउ पनि भनेर यसलाई भन्न सकिन्छ। यो केराउको चयन तपाईँले गर्न सक्नुहुन्छ आर्केल जातलाई। अर्को केराउको जात चाहिँ हो बनिमिले। यो चाहिँ तपाईँले गहुँ र तोरीको बिचमा पनि यसको खेती चाहिँ गर्न सक्नुहुन्छ। यसले राम्रो गहुँ र तोरीभित्र पनि यसले राम्रो उत्पादन दिन सक्छ। यो केराउको बिउलाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। र अर्को बिउ चाहिँ छनौट गर्नुभयो भने सिक्किम लोकल बिउलाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। यो चाहिँ थाक्रा जाने अग्लो हुने जातको केराउ हो। यस्तो थाक्रा दिनुपर्ने हुन्छ, थाक्रा व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यो जातको केराउबाट पनि तपाईँले राम्रो आम्दानी चाहिँ लिन सक्नुहुनेछ। अर्को कोशेबाली समूहको खेती चाहिँ हो बकुलासिमि खेती। यो सिमी खेतीलाई पनि तपाईँले यो असोजको समयमा गर्नुभयो भने यसबाट पनि तपाईँले राम्रो आम्दानी लिन सक्नुहुनेछ। यो बकुला सिमीमा थाक्रा दिनु पर्दैन हैन, हामीले तल भुइँमा नै केराउ जस्तै, आर्केल जातको केराउ जस्तै नै यसलाई भुइँमा रोपेर यसले मजाले हामीले दाना लिन सक्छौँ। यसको आँखलै पछि दाना लाग्छ र यो जातबाट पनि तपाईँले राम्रो आम्दानी चाहिँ लिन सक्नुहुनेछ। हस् त, तपाईँलाई आज यो जानकारीमूलक भिडियोलाई म यहीँ नै राख्दछु। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचासहित म प्रेम नेपाली अहिलेलाई बिदा हुन्छु। नमस्कार।